तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गत आजको प्रस्तुति छ नारायण गोपालले गाएका राष्ट्रिय गीतहरू।
आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार नयाँ।
आनन्द नेपाल च्यानलका दर्शक विमल घिमिरेले नारायण गोपालको स्वरमा रेकर्ड भएको अति नै चर्चित गीत जाग लम्क चम्क हे नौजवान हो सुन्न चाहनु भएको थियो। मैले भने राजेश पायल राई र रामकृष्ण ढकालले गाएको गीत मात्रै सुनेको थिएँ। खोज्दै जाँदा नारायण गोपालले गाएको गीत पनि फेला पर्यो, तर रेकर्डिङ क्वालिटी भने त्यति राम्रो रहेनछ।
जागलम चम्का हे नौजवान हो,
यो देशभक्तिले ओतप्रोत बनाउने अनि रगत उमाल्ने क्षमता भएको गीत अहिले पनि बजिरहन्छ, खेलकुदको मैदानमा होस् वा देशभक्ति प्रदर्शन गर्ने कुनै पनि कार्यक्रममा होस्। यति शक्तिशाली गीतलाई लेखेका थिए रत्न शमशेर थापाले। यो गीतको संगीत भने नारायण गोपाल आफैले कम्पोज गरेका थिए। नारायण गोपालले गाएको स्वदेश गीतहरूमा म मरे पनि मलाई मेरो देशको माया छ, जाग चम्क लम्क हे, आमा तिमीलाई, मुटुको हरेक नसामा तातो रगत उचाली प्रमुख रहेका छन्।
मरे पनि मलाई मेरो देशको माया छ, यो छातीभरि मुरीका मुरी नेपालको माया छ। आमा तिमीलाई जङ्गलभरि नै हाँगाको औँलाले, आमा तिमीलाई जङ्गलभरि नै हाँगाको औँलाले। जागलम चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार नयाँ। जागलम चम्का हे नौजवान हो।
वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी।
बुद्धको जन्म बिर्सनेको छ र नेपाली आत्मा सम्पूर्ण बोल्छ विश्वको कणकण, पहरा गर्छौँ धैर्यले हामी दिएर तन मन।
अब एकछिन गीतकार रत्न शमशेरको कुरा गरौँ।
संसारले नबिर्सने एउटा अनौठो कहानी हुन्छ, मेरो यता रात परे उता तिम्रो बिहानी हुन्छ।
विक्रम सम्वत 1996 सालमा काठमाडौँको कमल पोखरीमा जन्मेका गीतकार रत्न शमशेर थापा त्यस्ता गीतकार हुन् जसका 300 वटा मात्रै गीत रेकर्ड गरिएका भए पनि उनी कालजयी सर्जकका रूपमा गनिन्छन्। 2018 सालमा एकान्छा ठट्टामा यो बैंसै जान लाग्यो, बिछोडको पीडा नसकी खप्न, स्वर्गकी रानी, आँखाको भाका लगायतका 6वटा गीतहरू रेकर्ड गराएर रेडियो नेपालमा बज्न थालेपछि उनी एक अब्बल गीतकारको रूपमा स्थापित भएका थिए। त्यस्तै नारायण गोपाललाई पनि गायकको रूपमा तिनै गीतहरूले स्थापित गरेका हुन्। उनले अहिलेसम्म 3000वटा गीत लेखिसकेको भए पनि त्यसको 10% मात्र रेकर्ड भएका छन्। उनको जाग लम्क चम्क है नौजवान हो जस्तै पन्छीमा राम्रो डाँफे पनि खुबै चर्चित र मन पराइएको राष्ट्रिय गीत हो।
पन्छीमा डाँफे राम्रो,
फुलमा लाली गुराँस,
हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश।
थापाले 18 वर्षको उमेरमा राष्ट्रिय पुस्तकालयले आयोजना गरेको कार्यक्रममा दुनियाँ वैज्ञानिक शीर्षकको गीत गाएर स्वर्ण पदक समेत जितेका थिए। उनी पछि नारायण गोपाल, नातिकाजी, अम्बर गुरुङ, फतेमान, तारादेवी, प्रेमध्वज प्रधान, योगेश वैद्य अनि दीप श्रेष्ठ जस्ता गायक संगीतकारहरूको गीतकारको रूपमा परिचित भए। अंग्रेजी साहित्यमा स्नातकोत्तर गरेका थापाले बनिसकेको ट्युनमा पनि उत्कृष्ट गीत लेख्न सक्दछन्।
छोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
त्यस्तै अन्य चर्चित राष्ट्रिय गीतहरूमा भूपी शेरचनको रचना र प्रेमध्वज प्रधान र तारादेवीको स्वरमा गाइएको यो नेपाली सिरुचाली पनि खुबै चर्चित गीत हो। त्यस्तै कालीप्रसाद रिजालको रचना र रामकृष्ण ढकालले गाएको बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीतले पनि राष्ट्र प्रेमलाई देखाएको छ। त्यस्तै यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने गीतका रचनाकार हुन् विश्वनाथ प्रेम र गायक शिशिर योगी। त्यस्तै नेपाली सेनाले खुबै मन पराएको गोपाल प्रसाद रिमालको गीत रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रोले सम्पूर्ण नेपालीलाई गौरवान्वित गर्दछ। यी थिए केही चर्चित राष्ट्रिय गीतहरू।
मलाई छोडी मेरो।
त्यस्तै नारायण गोपालले गाएका अरू राष्ट्रिय गीतहरू मैले छुटाएको भए कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद। यो थियो तपाईले खोजेको भिडियो। यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।